जय श्री राधे, श्रीमन्नारायणम हरिओम। एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानल हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शकहरूमा म तपाईहरूकै ज्योतिष साथी अनन्त घिमिरे एवं एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत एवं अभिवादन छ। आदरणीय दर्शकहरू, हामीहरूले यस च्यानलभित्र कहिले ज्योतिषका कुरा गरेका छौँ, कहिले वास्तुका कुरा गरेका छौँ, कहिले धर्म, दर्शन, संस्कार, संस्कृतिसँग सम्बन्धित विषयवस्तुहरूलाई हामीहरूले सामग्रीको रूपमा तपाईहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ। त्यसै अनुरूप आजको यस भिडियो अन्तर्गत रहेर हामीहरूले यो 2081 सालको चैत्र महिना, यो 2081 सालको चैत्र महिना कुन राशिको लागि कस्तो रहला त भन्ने विषयमा हामीहरू केन्द्रित रहनेछौँ र त्यसै विषयवस्तुमा हामी चर्चा गर्नेछौँ। ज्योतिष शास्त्रले एउटा बाटो निर्देश गरिरहेको हुन्छ, हामीहरूको आउने दिन कस्तो रहला भनेर त्यसले केही पूर्व संकेतहरू गरिराखेकै हुन्छ। हामी त्यसमा विश्वास गर्छौँ, नगर्न खोजेर पनि हामीलाई चित्त बुझ्दैन। हामीहरू त्यो ज्योतिष शास्त्रले बताएको बाटोलाई हामी कुनै न कुनै रूपमा हामी फलो गरिरहेका हुन्छौँ, त्यसलाई पछ्याइरहेका हुन्छौँ। त्यसले बताए अनुसार हामीहरू तयारी अवस्थामा पनि रहनुपर्ने हुन्छ। त्यसै अनुरूप अब आजको विषयवस्तु यो चैत्र महिना 2081 सालको चैत्र महिना कुन राशिको लागि कस्तो रहला, कुन कुन क्षेत्रमा शुभ रहला अनि कुन कुन क्षेत्रमा अशुभ रहला त भन्ने विषयमा हामी केही बेर चर्चा परिचर्चा गर्नेछौँ। आदरणीय दर्शकहरू, अब ढिला नगरी सुरु गरौँ यो चैत्र महिनाको राशिफल, मासिक राशिफल। सबैभन्दा पहिले मेष राशि। मेष राशि हुने तपाईहरूको लागि यो चैत्र महिना मिश्रित प्रकृतिको रहेकोले खर्चालु यात्रा हुन सक्छ, त्यसमा विशेष ध्यान दिनुपर्ने देखियो। कार्यक्षेत्रमा आलोचना सहितको समर्थन तपाईले प्राप्त गर्नुहुनेछ। राजनीति तथा सामाजिक काम गर्नेहरूका लागि केही कठिनाई तथा असजिलो परिस्थितिको सामना गर्नुपर्ने योग तपाईको लागि रहेको छ। मेष राशिको लागि आँखा, हड्डी तथा मुटु सम्बन्धी पुराना बिरामीहरूले विशेष ख्याल गर्नुहोला। आफन्त, घर परिवार तथा साथीभाइसँग सैद्धान्तिक विषयमा मत बाजिन सक्छ भने मान्यजनहरूको सुझावलाई हुबहु गरेर लागू गर्न सक्नुभयो भने तपाईलाई फाइदा हुने देखिन्छ। तर पनि विदेशी भूमिमा बसेर गर्ने लगानी तथा कामबाट तपाईले मनज्ञ आम्दानी प्राप्त गर्न सक्नुहुनेछ। शिक्षा तथा कामको लागि लामो दूरीको वैदेशिक यात्राको तय पनि देखिन्छ, यो सम्भावना देखिन्छ। लेखन, कला तथा साहित्यको क्षेत्रमा लगानी गर्नेहरूका लागि पनि यो चैत्र महिना विशेष रहेको छ, उत्तम रहेको छ। प्रयत्न गर्दा आम्दानी बढ्ने तथा लगानीका क्षेत्रहरू भेटिनेछन्। वंश वृद्धिको गतिलो सम्भावना रहेको छ। विलासी वस्तुको प्रयोग गर्न पाइने तथा भौतिक सम्पत्ति हातलागी हुने योग मेष राशि हुनेहरूको लागि यो चैत्र महिना रहेको छ। तरल पदार्थ तथा सौन्दर्यको सामानको व्यापारमा उल्लेख्य सुधार आउनेछ। विवाद हुन सक्छ, ध्यान दिनुहोला। टाउको, आँखा, पेट सम्बन्धी समस्याले नसताउला भन्न सकिएन यो चैत्र महिना। होटल तथा रेस्टुरेन्टको क्षेत्रबाट भने जस्तो नाफा कमाउन तपाईले सक्नुहुनेछ। न्यायिक क्षेत्रमा काम गर्ने न्यायाधीश, अधिवक्ता तथा नोकरीमा प्रतिस्पर्धा गर्नेहरूका लागि समय फलदायी नै रहनेछ। भौतिक वस्तु तथा सवारी साधनको कारोबार पनि फस्टाएर जानेछ। मेष राशि हुने तपाईहरूको लागि यो चैत्र महिना। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुने तपाईहरूको लागि यो चैत्र महिना 2081 सालको चैत्र महिना धर्म तथा आध्यात्मिकतामा तपाईको मन जानेछ भने लामो दूरीको धार्मिक यात्राको प्रशस्त सम्भावना रहेको छ। पैतृक धन तथा भौतिक सम्पत्ति हातलागी हुने योग रहेको छ यो चैत्र महिना। विपरीत लिङ्ग तथा साथी संगतले फाइदा हुने तथा विलासी सामान प्रयोग गर्न पाइने हुनाले चैत्र महिना वृष राशि प्रसन्न हुनुहुनेछ। विद्यार्थी वर्गहरूले विद्या तथा प्रतिस्पर्धामा आफ्ना प्रतिस्पर्धीहरूलाई हराउँदै नतिजा आफ्नो पक्षमा पार्न सक्नेछन्। त्यस्तै चैत्र महिना वृष राशि हुनेहरूका लागि राजनीतिकर्मी तथा समाजसेवामा समय लगानी गर्नेहरूले राज्यबाट लाभ तथा सम्मान पाउने सम्भावना रहेको छ। नोकरीमा पदोन्नति तथा व्यापार व्यवसायमा बढोत्तरी हुने गतिलो सम्भावना पनि कम छैन। लामो समयदेखि रोकिएर रहेका काम तथा मुद्दाहरू यो चैत्र महिनामा किनारा लाग्नेछन्। प्राकृतिक स्रोत तथा साधनको भरपूर प्रयोग गरेर प्रशस्त धन तथा सम्पत्ति कमाउन सकिनेछ। यो चैत्र महिना वृष राशि हुनेहरूको लागि शुभ तथा मांगलिक सभा समारोहमा सहभागी भई स्वादिष्ट भोजन गर्ने अवसर पनि तपाईलाई जुर्नेछ। महिनाको अन्त्यतिर अथवा यो चैत्र महिनाको अन्त्यतिर खर्च बढे तापनि व्यापार व्यवसायमा समय दिनेहरूले प्रशस्त आम्दानी गर्न सक्नेछन् वृष राशि हुने व्यक्तिहरूले यो चैत्र महिनामा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने तपाईहरूको लागि यो चैत्र महिना कस्तो रहला त हेरौं। मिथुन राशि हुने तपाईहरूको लागि यो चैत्र महिना प्रशासनिक तथा सरकारी क्षेत्रमा तपाईकै वर्चस्व रहनेछ। निर्णायक पदमा हुनुहुन्छ भने यो महिना गर्ने निर्णयहरू समाजका पक्षमा हुनेछन्, आफ्नो पक्षमा हुनेछन्। योजनाहरू चुस्त रूपमा अगाडि बढ्नेछन् भने चुनौतीका पर्खालहरू आफै ढलेर जानेछन्। राज्यबाट आर्थिक लाभ तथा सम्मान पनि पाइने हुँदा चैत्र महिना मिथुन राशि हुनेहरूको लागि अत्यन्त राम्रो रहेको छ, मन प्रसन्न रहनेछ। शत्रु परास्त हुनेछन् भने न्यायिक निर्णयहरू पनि तपाईकै पक्षमा हुनेछन्। विद्या तथा प्रतिस्पर्धामा विद्यार्थी वर्गहरूले आफ्नो प्रतिस्पर्धीलाई हराउन अलिक बढी नै मेहनत गर्नुपर्ला, अलिक धेरै खट्नु पर्ला। माया प्रेममा कहिले नजिक त कहिले टाढा हुने अवस्था रहे पनि अन्तत एक अर्कालाई विश्वास गर्दै अगाडि बढ्न सकिनेछ मिथुन राशि हुने तपाईहरूको लागि यो चैत्र महिना। अनि मिथुन राशि हुनेहरूको लागि यो चैत्र महिनामा यात्रा गर्दा ध्यान दिनु परे पनि असजिलो अवस्था भने त्यति सिर्जना हुने छैन। बुधको प्रभाव राम्रो हुनाले लेखन कला तथा वाणीमा सुधार गर्दै उन्नतिका पाइला अगाडि बढाउन सक्नुहुनेछ मिथुन राशि हुने तपाईहरूले यो 2081 सालको चैत्र महिनामा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने तपाईहरूको लागि यो चैत्र महिनाभर नै राम्रो देखिएको छ। संघर्षका बावजुद राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूका लागि राज्यबाट पद प्राप्तिको गतिलो सम्भावना रहेको छ। सामाजिक तथा धार्मिक कार्यमा मन जानेछ भने कुनै मठ मन्दिरको यात्रा गरी तपाईले आफ्नो मानसिक रूपमा आफूलाई मानसिक रूपमा स्वस्थ र सबल बनाउन सक्नुहुनेछ। नयाँ काम पाउने तथा नोकरीमा मान सम्मान पाइने योग पनि त्यत्तिकै रहेको छ। खोज तथा अनुसन्धानको क्षेत्रबाट भने जस्तो सफलता तपाईले हात पार्न सक्नुहुनेछ। सरकारी जागिरीहरूले बढुवा तथा सुगम स्थानमा स्थानान्तरणको सम्भावना पनि कम देखिएन। ठूला बडा तथा विशिष्ट व्यक्तिहरूको आशीर्वाद पाइने हुँदा मन प्रसन्न हुनेछ। भाग्यले साथ दिने हुनाले अध्यात्म तथा धर्मसँग सम्बन्धित व्यापार व्यवसायमा लगानी गरी मनज्ञ आम्दानी गर्न सक्नुहुनेछ। गीतकार, संगीतकार तथा साहित्यको क्षेत्रमा भनौं कला, संगीत, साहित्यको क्षेत्रमा काम गर्नेहरूका लागि समय अत्यन्त फलदायी रहनेछ। स्कुल, कलेज, बैंक तथा वित्तीय क्षेत्रबाट मनज्ञ धन आर्जन गर्न सकिनेछ। माया प्रेम गर्नेहरूले यो कर्कट राशि हुने तपाईहरूले यो चैत्र महिनाभर माया प्रेम गर्दै हुनुहुन्छ, आफ्नो मायालुको साथ पाउनुहुनेछ। तर पनि घर गृहस्थीमा व्यवहारिक कुरा नमिल्दा केही असहज परिस्थितिको सिर्जना नहोला भन्न सकिएन यो चैत्र महिना कर्कट राशिको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि भएका तपाईहरूको लागि यो चैत्र महिना 2081 सालको चैत्र महिना राजनीति तथा समाजसेवामा तपाईको उपस्थिति केही कमजोर रहनेछ, तुलनात्मक रूपमा केही कमजोर रहनेछ। सवारी साधन तथा भौतिक वस्तुको प्रयोग गर्दा विशेष ध्यान दिनुहोला। चोटपटक लाग्ने तथा अप्रिय घटना नघट्ला भन्न सकिएन। आफन्त तथा शुभचिन्तकको सल्लाह तथा सुझावलाई व्यवस्था गर्दा तपाईले केही समय दुःख पनि पाउनुहुनेछ। स्थायी सम्पत्तिमा विवाद आउने योग रहेको छ भने दिदी बहिनी तथा आफन्तसँग अनावश्यक विवाद हुन सक्छ। मेहनत गर्दा पढाइ लेखाइमा उत्कृष्ट नतिजा तपाईको हातमा पर्नेछ। नसोचेको धन तथा भौतिक सम्पत्ति पनि तपाईले प्राप्त गर्नुहुनेछ। पत्रकार, उद्योगी, व्यापारी, खोज तथा अनुसन्धानको क्षेत्रमा काम गर्नेहरूका लागि यो चैत्र महिना सिंह राशि हुने तपाईहरूको यो चैत्र महिना फलदायी नै रहनेछ। महिलाहरूले फ्यान्सी तथा कस्मेटिक व्यवसाय, व्यापार व्यवसायमा लगानी गर्दा आम्दानीमा बढोत्तरी हुनेछ। अपेक्षाकृत आम्दानी हुने देखिन्छ। आँखा, हड्डी, मुटु तथा मेरुदण्ड सम्बन्धी रोगबाट पीडित भएकाहरूले भने सचेत हुनु जरुरी देखिन्छ सिंह राशि हुने तपाईहरूको यो चैत्र महिनामा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने तपाईहरूको लागि यो चैत्र महिना घर परिवार तथा जीवन साथीसँग राय बाजिन सक्छ। थोरै स्रोत साधनको प्रयोगबाट असीमित आवश्यकताहरू भने तपाईले पूरा गर्न सक्नुहुनेछ, जसका कारण तपाईको मन प्रसन्न रहनेछ। ट्राभल तथा पर्यटनका क्षेत्रमा गरिएका लगानीबाट न्यून आम्दानी हुनेछ यो चैत्र महिनामा। तर पनि अन्य ग्रहको अनुकूल प्रभाव हुनाले लामो दूरीका धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना भने कन्या राशि हुने तपाईहरूको लागि रहेको छ। पढाइ लेखाइ अरू दिनभन्दा सुधार भएर जानेछ। अरू महिनाभन्दा यो चैत्र महिना शैक्षिक दृष्टिकोणले निकै सबल देखिन्छ। कुनै पनि प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सक्नुहुनेछ कन्या राशि हुने तपाईहरूले। विभिन्न अवसरहरूको सही तरिकाले सदुपयोग गर्न सक्दा धेरै उपलब्धिहरू तपाईलाई हात पर्नेछन्। बौद्धिकताको उपयोग गरी आफ्नो ज्ञानलाई निखार्ने एउटा सुनौलो अवसर पनि तपाईले प्राप्त गर्नुहुनेछ। सुन्दर तथा विलासी पहिरनले व्यक्तित्वमा निखारता पनि ल्याउनेछ। त्यस्तै कन्या राशि हुने तपाईहरूको यो चैत्र महिना 2081 सालको चैत्र महिनामा यदि तपाईँ राजनीति, व्यापारी, पत्रकार, विद्यार्थी अनि मेडिकल क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने तपाईलाई समयले राम्रो साथ दिएको छ यो चैत्र महिना कन्या राशिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ तुला राशि। तुला राशि भएकाहरूको लागि यो महिना उत्तम रहेको छ। साहसी काम गरेर अरूको मन जित्न सकिनेछ भने प्रतिस्पर्धीहरू पनि तपाईका सहयोगी बन्नेछन्। नोकरीमा हुने प्रतिस्पर्धामा तपाईको नाम अग्र स्थानमा आउनेछ। अदालत तथा न्यायालयबाट हुने निर्णयहरू तपाईको पक्षमा आउने हुँदा मन तपाईको प्रसन्न रहनेछ। तुला राशि हुने तपाईहरूको राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन रहनेछ भने पद प्राप्तिको कुनै नयाँ पद प्राप्तिको योग पनि रहेकै देखिन्छ। पढाइ लेखाइमा अरूलाई पछाडि छोड्दै तपाईको नाम अग्र स्थानमा आउनेछ। बाधा विरोध गर्नेहरू आफै किनारा लाग्नेछन् भने नयाँ व्यवसाय थालनी गरी मनज्ञ आम्दानी गर्न सक्नुहुनेछ। तुला राशि हुने तपाईहरूले कुनै पनि काम थाँतिरहेका छन्, अल्झेर बसेका छन् भने त्यस्ता कामहरूलाई निरन्तरता दिनुभयो भने, सुचारू गर्नुभयो भने तपाईका ती कामहरू पनि यो चैत्र महिनामा सफल हुने देखिन्छन्। प्रेम बन्धनमा बाँधिने गतिलो सम्भावना रहेको छ भने छुट्टिएका प्रेम सम्बन्धहरू पनि पुनर्मिलन हुने एउटा राम्रो सम्भावना रहेको छ। नयाँ कार्य योजना बनाई आम्दानीका स्रोतहरूलाई बढाउन सक्नुहुनेछ। राजनीतिकर्मी, समाजसेवी, पत्रकार, खेलाडी, विद्यार्थी तथा मेडिकल व्यवसायीसँग, मेडिकल क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूका लागि पनि तुला राशि हुने तपाईहरूको लागि यो चैत्र महिना 2081 सालको चैत्र महिना उत्तम रहेको छ। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूको लागि यो महिना राम्रो देखिएको छ। खानपानमा विशेष स्वास्थ्य सम्बन्धी केही समस्याहरू नआउला भन्न सकिएन। खानपानमा विशेष ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्याले पिरोल्न सक्छ। समय र कामको तालमेल नमिल्दा कामहरू समयमा सकाउन मुस्किल पर्नेछ यो चैत्र महिना। यद्यपि अध्ययन अध्यापनमा भने तपाईको यो चैत्र महिना राम्रो नै देखिएको छ। अरू महिना भन्दा यो महिना तपाईले उपलब्धि हात पार्ने महिना रहेको छ। सन्तान तथा आफन्तसँग तपाईको विचार मिलेर अनि तपाईको मन प्रसन्न हुनेछ। समयमा काम सक्नुहुनेछ। बौद्धिक व्यक्तित्वसँग पनि तपाईको संगत यो चैत्र महिनामा हुने देखिन्छ। त्यस्तै लेखन, कला, साहित्यको क्षेत्रमा कलम चलाउनेहरूका लागि पनि यो चैत्र महिना तपाईको लागि निकै महत्त्वपूर्ण छ, साथ दिएको छ। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको पनि प्रशस्त सम्भावना तपाईलाई देखिएको छ। भूमि तथा पैतृक सम्पत्तिको प्रयोग गरी मनज्ञ धन सम्पत्ति कमाउन सक्नुहुनेछ। वृश्चिक राशि हुने तपाईहरूले यो चैत्र महिना स्वास्थ्यमा पेट तथा श्वास प्रश्वास सम्बन्धी पुराना बिरामीहरूले विशेष ध्यान दिनु जरुरी देखिएको छ। वृश्चिक राशि हुने तपाईहरूको लागि यो चैत्र महिना। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुनेहरूको लागि यो महिनाभर सूर्यको प्रभावले समाज सेवामा जनताको समर्थन पाउन सक्ने सम्भावना रहेको छ, तर त्यो सम्भावना अलिकति क्षीण रहेको छ। निकै नै सङ्घर्ष गर्नुपर्ला, निकै मेहनत गर्नुपर्ला। राजनीतिकर्मी, समाजसेवी तथा घर जग्गाको व्यापारीहरूको लागि समय मध्यम रहेको छ। आमाको स्वास्थ्यमा समस्या आउन सक्छ, ध्यान दिनुहोला। छाती सम्बन्धी तथा श्वास प्रश्वास सम्बन्धी त्यस्तै मुटु सम्बन्धी समस्याहरू पनि आउन सक्छ, ध्यान दिनुहोला। राज्य संयन्त्रको नजिक जस्तै निजामती, फौजी तथा संस्थानमा र प्राइभेट कम्पनीहरूमा काम गर्नेहरूका लागि समयले साथ दिएको छ। लेखन कलाको माध्यमबाट आफ्ना विचारहरू जनमानसमा लैजान सक्नुहुनेछ धनुराशि हुने तपाईहरूले। त्यस्तै धनुराशि हुनेहरूका लागि यो चैत्र महिनामा भौतिक तथा विलासी वस्तुको कारोबारमा पनि राम्रै देखिएको छ। मनग्गे धन सम्पत्ति जोड्ने महिनाको रूपमा रहेको छ। उपहार तथा चिट्ठा प्राप्तिको पनि गतिलो सम्भावना रहेको छ धनुराशि हुने तपाईहरूको लागि यो 2081 सालको चैत्र महिना। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि भएका व्यक्तिहरूका लागि यो महिना उत्तम रहेको छ। राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन प्राप्त हुने हुँदा राजनीतिकर्मी तथा कूटनीतिको क्षेत्रमा काम गर्नेहरूका लागि समय उत्तम रहेको छ। खेलाडी तथा पराक्रमी क्रियाकलापमा समय लगानी गर्नेहरूले प्रशस्त धन तथा सम्पत्ति संग्रह गर्नेछन्। मुद्दा मामिला तथा न्यायालयबाट हुने न्याय सम्पादन तपाईकै पक्षमा हुनेछन्। मकर राशिको लागि विद्यामा सफलता प्राप्त हुनेछ भने छोटो तथा रमाइलो यात्रा तय हुनेछ। यो महिनामा जीवनशैलीमा सुधार हुनुका साथै समयको महत्त्व बुझेर अगाडि बढ्दा तपाईलाई केही सहज हुनेछ। दाजुभाइ तथा छिमेकीसँग गर्ने व्यवसाय फस्टाएर जाने हुनाले प्रशस्त नाफा कमाउन सकिनेछ भने अरूलाई प्रभावित पारेर सजिलै काम लिन पनि सकिनेछ। वाद विवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराएर अगाडि बढ्न सकिनेछ। अन्धविश्वास तथा कुसंस्कारको विरुद्ध कलम चलाई समाजलाई शिक्षित पार्न तपाईको लेखन कलाले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। त्यस्तै मकर राशि हुनेहरूको लागि यो चैत्र महिना माया प्रेमका सम्बन्धहरूमा अलिकति अगाडि बढेर विवाहमा परिणत हुने सम्भावना पनि कम देखिएको छैन मकर राशि हुने तपाईहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूका लागि यो चैत्र महिनामा धन सम्पत्ति हराउने, लुटिने तथा स्थायी सम्पत्तिमा विवाद हुन सक्दछ, ध्यान दिनुहोला। टाउको, आँखा तथा पेट सम्बन्धी समस्याले नसताउला भन्न सकिएन। तर पनि बुध, शुक्र र मंगलको अनुकूल प्रभावले साहित्य लेखन तथा संगीतको क्षेत्रमा निखारता आउने तथा विशेष उपलब्धि हासिल हुनेछ। होटल तथा रेस्टुरेन्टको क्षेत्रबाट भने जस्तो नाफा कमाउन सक्नुहुनेछ। न्यायिक क्षेत्रमा काम गर्ने न्यायाधीश, अधिवक्ता तथा नोकरीमा प्रतिस्पर्धा गर्नेहरूका लागि यो चैत्र महिना विशेष फलदायी रहनेछ। भौतिक वस्तु तथा सवारी साधनको कारोबार पनि फस्टाएर जाने देखिन्छ कुम्भ राशि हुने तपाईहरूको लागि यो 2081 सालको चैत्र महिना। अब लागौं अर्को राशितर्फ। अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूका लागि यो चैत्र महिना 2081 सालको चैत्र महिना खर्च अभावले हातमा आइसकेको काम रोकिनेछ भने व्यापार व्यवसायमा मन्दी आउनाले तपाईको खल्ती रित्तिनेछ अथवा आर्थिक रूपमा तपाई सबल हुनुहुने छैन। आफन्त तथा अग्रजसँग सानो सानो विषयमा पनि विवाद सिर्जना हुन सक्ने योग रहेको छ। कामहरू समयमा सम्पन्न नहुने तथा गल्ती गर्नाले दण्ड तथा जरिवाना तिर्नुपर्ने हुन सक्छ, ध्यान दिनुहोला। स्वास्थ्यमा विशेष गरी उक्त रक्तचाप, टाउको दुखाइ, आँखा तथा मौसमी रोगले सताउने तथा मेडिकल खर्च, केही औषधि उपचारमा खर्च बढेर जाने योग रहेको छ। पेट सम्बन्धी समस्या नआउला भन्न सकिएन। आम्दानी र खर्चको अनुपात मिलाउन नसक्दा तपाईका दैनिकीहरू प्रभावित हुनेछन् यो चैत्र महिनामा। मीन राशि हुने तपाईहरूको लागि यो महिना परराष्ट्र तथा कूटनीतिको क्षेत्रमा काम गर्नेहरूको लागि समयले साथ दिएको छ। विदेशी लगानीबाट सञ्चालित संस्थामा काम पाउने गतिलो सम्भावना रहेको छ। त्यस्तै लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको योग पनि रहेको छ भने विदेशमा बसेर पेसा व्यवसाय गर्नेहरूका लागि यो समय निकै उत्तम रहेको छ। माया प्रेममा मनमुटाव सिर्जना भए पनि अन्तत एक अर्काको भावना बुझेर सम्बन्धलाई सुधार गर्दै अगाडि बढाउन सकिने महिना रहेको छ मीन राशिको लागि यो 2081 सालको चैत्र महिना। हामीहरूले यतिन्जेलसम्म मेषदेखि मीन राशिसम्मका 12 राशिहरूकै राशिफल यो 2081 सालको चैत्र महिनाको राशिफल हामी प्रस्तुत गरिसकेका छौँ। राशिफलले एउटा बाटो देखाएको हुन्छ, त्यो बाटोलाई हामी पछ्याउँदै गयौँ भने पक्कै पनि हामी सहज ढङ्गले गन्तव्यमा पुग्न सक्छौँ, हामी सचेत रहन सक्छौँ। पक्कै पनि यतिन्जेलसम्म यस भिडियोलाई हेरेर साथ दिनुभयो। तपाईँ अहिले युट्युब च्यानल हेरिरहनु भएको छ, एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानल हेरिरहनु भएको छ।
यदि तपाईहरू यो च्यानलसँग नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्स्क्राइब गर्न बिर्सिनु हुने छैन। तपाईका जिज्ञासाहरू तपाईहरूले कमेन्ट गर्न सक्नुहुन्छ, प्रतिक्रिया दिन सक्नुहुन्छ र तपाईलाई कुनै ज्योतिष तथा वास्तुसँग सम्बन्धित विषयहरूमा केही जिज्ञासाहरू छन्, केही सल्लाह लिनु परेको छ भने हामीहरूको यो स्क्रिनमा दिएको यो नम्बरमा व्हाट्सएप प्रत्यक्ष कल गर्न सक्नुहुनेछ। प्रत्यक्ष सम्पर्क गरेर पनि तपाईहरूले आफ्ना जिज्ञासाहरू मेटाउन सक्नुहुनेछ। साथसाथै तपाईका जन्मपत्रिका अर्थात् चिना बनाउनु पर्नेछ। तपाईको लागि ज्योतिषीय कुनै त्यस्तो समस्याहरूको समाधान खोजिरहनु भएको छ यदि भने तपाईहरूले यस च्यानलमा दिएको, यस स्क्रिनमा दिएको जुन नम्बर छ त्यो नम्बरमा सम्पर्क गरेर हामीसँग भेट गर्न सक्नुहुनेछ। हवस् त, फेरि अर्को भिडियो हामी क्रमशः ल्याउनेछौँ। त्यतिन्जेलसम्मको लागि आज यस च्यानलबाट बिदा चाहन्छु। हवस् त, जय होस्, जय श्री राधे, जय ज्योतिष।